यो चाहिँ झापाको दमक नगरपालिका को दक्षिण क्षेत्र वडा नम्बर 9 र 10 को यो सगरमाथा चोक पूर्व यो घुम्ने जोड्ने वडा नम्बर 9 र 10 को सिमाना सडक, यो सिमाना सडकको स्तर उन्नति हुन नसक्दा यहाँ समस्या उत्पन्न भएपछि स्थानीयले आज साङ्केतिक विरोध स्वरूप चाहिँ यो सडकमै धान रोपेका छन् र स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले समेत यस समस्याप्रति चाहिँ त्यति चासो नदिएको र यसअघि नै ठेका प्रक्रियामा गइसकेको सडक विशेष कारणले निर्माणमा विलम्ब हुँदा समस्या उत्पन्न भएको भन्दै स्थानीयहरूले विरोध स्वरूप अहिले यो सडकमा यसरी ढाट लगाएर धान रोपिरहेको दृश्य हामीले देखिरहेका छौँ र यो सडकलाई जतिसक्दो चाँडो स्तर उन्नति गरिनुपर्ने स्थानीयको माग रहेको छ। र यसै क्षेत्रबाट अघिल्लो पटकको सरकारमा सरकारको प्रमुख प्रधानमन्त्री र वर्तमान सरकारमा पनि यसै क्षेत्रबाट निर्वाचित बालेन शाह बालेन्द्र चाहिँ प्रधानमन्त्रीको क्षेत्र समेत रहेको निर्वाचन क्षेत्र यो दमकको 10 र 9 को सिमाना सडकको अवस्था यस्तो देखिएको छ र यसमा चाहिँ यहाँ अहिले स्थानीयहरूले त्यसैको विरोध स्वरूप यो सडक बन्नुपर्छ र यो सडक तुरुन्त बन्नु पर्यो भन्ने दबाब सिर्जना गर्नका लागि र विरोध जनाउँदै अहिले यहाँ यो सडकमा नै यसरी धान रोपिरहेको यो दृश्य हामीले देखेका छौँ र यसमा चाहिँ सम्बन्धित सरकारवाला निकाय सबै पक्षको समयमै ध्यान जाओस्, यो स्थानीयको अहिलेको माग यही नै छ।
दमक नगरपालिका 10 केपी ओलीको एकदम राम्रो प्रख्यात जिल्ला, यस्तै छ गतिमती। अब अर्को हाम्रो नयाँ सरकार प्रधानमन्त्री भएको ठाउँ है। हाम्रो वडा नम्बर 9 र 10 को सीमा बाटो हाम्रो धेरै वर्ष भयो यो बाटो ठेका आउँदै जाँदै गरेको। हामी यहाँका जनताहरूले एकदम दुःख कष्ट पाएका छौँ। यो दुःख कष्टलाई कसरी सरकारले झेल्नुहुन्छ?
स्कुल जाने बाटो
को आयोजना भयो उता, उहाँको आयोजना यो कार्यक्रम भएको चाहिँ उहाँ प्रमुख अतिथि नै आज केदार खत्री एउटा मिस्टर उहाँले गरेको यो सबै आयोजना। अब यति यति विरोध भइगयो नि सबैको।
यति भए पुग्छ हौ।